आफू महिला भएको हिसाबले स्वभावैले विभिन्न चुनौतीको बावजुद पनि पालिकाको उपाध्यक्ष र न्यायिक समितिको संयोजक भई आफ्ना नागरिकका गुनासा सुन्न, समस्या समाधान गर्न विभिन्न न्यायिक सञ्जाल गठन गरी नागरिकको हक हितका लागि काम गरिरहेको र विशेष गरी महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न बौद्धिक कार्यक्रमसँगै सिपमूलक कार्यक्रम सञ्चालन गरेर उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउन काम गरिरहँदा उत्पन्न चुनौतीलाई चुनौतीको रूपमा नलिएर यसलाई एउटा अवसरको रूपमा लिएको बताउनुका साथै आफ्ना नागरिकलाई हिंसा वा दबावमा परेको छ भने मनमा दबाएर नराखी पालिका मातहतका न्यायिक सञ्जाल समक्ष आफ्नो समस्या राखी यसबाट मुक्त भई खुसीका साथ जिउनका लागि अनुरोध गर्नुहुन्छ फाक्फोकथुम गाउँपालिका उपाध्यक्ष कल्पना राई।
मेरो यो न्यायिक समितिको संयोजक अथवा उपाध्यक्ष चाहिँ पहिलो होइन, योभन्दा अगाडि चाहिँ फाक्फोकथुम गाउँपालिका कार्यपालिका सदस्य, लुम्देही फाक्फोकथुम गाउँपालिकाको 5 नम्बर वडाको चाहिँ सदस्य। त्यो हिसाबले गर्दाखेरि थोरै न्यायिक समिति लगायत सबै कुरामा थोरै थोरै नर्सरी पढे जस्तो चाहिँ अलिकति अलिक थोरै ज्ञान थियो। त्यसले गर्दाखेरि अहिले त्यस्तो अप्ठ्यारो गाह्रो छैन। न्यायिक क्षेत्र चाहिँ अब मनको कुरा भनेर पनि नहुने होइन, व्यावहारिक कुराले पनि नहुने, ठ्याक्कै कानुनको कुराहरू हुनुपर्नेले गर्दाखेरि अब न्याय क्षेत्रमा चाहिँ अलिकति हामीले इलाम जिल्लामा चाहिँ न्यायिक सञ्जाल गठन गरिएको छ होइन। त्यहाँबाट चाहिँ हाम्रो ग्रुप छ, यो 10वटा क्लस्टरको ग्रुप छ। हामीलाई गाह्रो अप्ठ्यारो परेको कुराहरू अब हामीले हेर्ने भनेको देवानी प्रकृतिको मुद्दाहरू मात्रै हो। त्यसमा पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने हाम्रो सञ्जाल मार्फत अनि अब हाम्रो चाहिँ समन्वय गरेर अहिलेसम्म चाहिँ सहजै छ, त्यस्तो गाह्रो छैन। आउन चाहिँ धेरै आउँछ, तर हामीले हेर्न हुने र नहुने होइन। हामीलाई चाहिँ अब निश्चित रूपमा चाहिँ यति 18वटा देवानी प्रकृतिको मुद्दाहरू होइन, पहिला त अब थोरै थियो, अहिले चाहिँ त्यति हेर्नुपर्छ भन्ने कुरा छ। अब यो गाउँमा यहाँ आउँदै गर्दा चाहिँ अब हामी न्यायिक समिति मात्रै नभएर हाम्रोमा चाहिँ मेलमिलाप समिति पनि छ होइन। अनि सबै मेलमिलाप समितिको माध्यमबाट हामी चाहिँ धेरै जस्तो चाहिँ फैसला भन्दा मेलमिलाप गराउँछौँ। वडामा पहिला हेर्नुहुन्छ, हामीमा आएको पनि वडामा मेलमिलाप समितिमा पठाउँछौँ होइन। मिल्यो उता मिलिगयो भने राम्रो कुरा हो। मेलमिलापले धेरै जस्तो चाहिँ मेलमिलापले नै मिलाउनुहुन्छ। अब त्यसपछि अब मिलेन, धेरै जस्तो चाहिँ यहाँ लेनदेनको कुराहरू आउँछ, जग्गा सात सिमानाको कुराहरू आउँछ होइन। त्यसै गरी अब त्यो रुखहरू सदियारको कुरा आउँछ, रुख काटिएको कुराहरू आउँछ, धेरै किसिमकै आउँछ आउँदा चाहिँ। अनि अब अपहेलनाको आउँछ, मानव चमर भरिदिने, बालबालिकासम्म धेरै आउँछ आउनु चाहिँ। अब तीहरूमा चाहिँ हामीले मिलाएर अहिलेसम्म चाहिँ हामीले गरेको मेलमिलापहरू, हामीले गरेको निर्णयहरू चाहिँ अहिलेसम्म चाहिँ व्यावहारिक भएको छ र दोहोरिएर आएको छैन। अनि जिल्लामा पुनर्वितरण पनि गएको छैन, त्यो चाहिँ खुसीको कुरा छ। चुनौतीको कुरा गर्नुपर्दा एउटा सबैले एउटा यो अवसर पाउँदैन होइन, त्यो अवसर भन्दा पनि चुनौती चाहिँ धेरै छ। अब महिला भइसकेपछि घरको व्यापारिक कुरा छ, पारिवारिक जिम्मेवारीको कुरा हुन्छ। त्यसै गरी अब समाजको हेर्ने दृष्टिकोण, हामी महिलाहरू चाहिँ जुरुक्कै उठेर हिँड्दै गर्दा होइन निगरानी हुने। अब यहीँ म महिलाको ठाउँमा चाहिँ पुरुष उपाध्यक्ष हुनुहुन्थ्यो भने अब दिन रात हिँड्नुपर्ने हुन्छ। हामी त अनुगमनको क्रम हुन्छ, राजस्वको कुरा हुन्छ, मेलमिलापको यो नेक्स्ट धेरैवटा हामीले 10वटा आफ्नो जिम्मेवारीहरू पुरा गर्दै गर्दाखेरि अलिकति अब हेर्ने दृष्टिकोण हाम्रो समाज अहिले नै वेस्टर्न कन्ट्रीतिरको जस्तो पुगिसकेको छैनौँ नि त। त्यसले गर्दाखेरि अरूले कसैले केही नभए पनि नभने पनि हामी अलिकति सजग भएर हेर्नुपर्ने। त्यसमा पनि अब पारिवारिक जिम्मेवारी अलिकति बढी चाहिँ बालबालिकाहरू, अब हामी मसिनो नानीहरू हुनेलाई त एकैचोटि एउटा मान्छेले चाहिँ दुईवटा नाउँमा खुट्टा लाउँदै गर्दाखेरि तर्न किनारमा पुग्न गाह्रो हुन्छ। त्यसै गरेर पारिवारिक जिम्मेवारी, आफ्नो राजनीतिक क्षेत्र दुवैवटालाई एकैचोटि ह्यान्डल गर्नु गाह्रो हुन्छ। तैपनि अब मिलाएर, समय मिलाएर, व्यवस्थापन गरेर हामीले चाहिँ यो एउटा हामीले पाएको चुनौती भन्दा पनि यसलाई अवसरको रूपमा लिएर हामी जस्तै महिलाहरूको लागि, बालबालिकाको लागि, वृद्ध वृद्धाको लागि, एउटा अब गरिब परिवारको लागि त्यसरी हामीले सहयोग, समाजमा सहयोग र समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि काम गर्नु पाउँदा चाहिँ एउटा अवसरको रूपमा लिएको छु। र यो चुनौतीलाई अवसरको रूपमा बदल्नको लागि सहयोग गर्नुहुने सबै गाउँ फाक्फोकथुमवासी होइन, आफ्नो घर परिवार सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। महिलामुखी कार्यक्रमहरू चाहिँ हाम्रोमा अब यो हामीले पहिला योभन्दा अगाडि महिलाहरूले पनि पुरुषहरूले सोच र दिमागमा हाम्रो शारीरिक रूपमा फरक होला बनावट होइन, हामी प्रकृतिले नै थोरै कमजोर होलाौँ, तर बौद्धिक क्षमता चाहिँ पुरुषको भन्दा कम हुँदैन भन्ने हिसाबले चाहिँ महिलाहरूको लागि मात्रै एक महिने हामीले लोकसेवा तयारी कक्षा सञ्चालन गऱ्यौँ यहाँ। त्यो एकदमै प्रभावकारी भयो। एटलिस्ट महिलाहरूले पनि लोकसेवा पढ्नुपर्ने रहेछ भन्ने कन्सेप्ट क्रिएट गर्नको लागि चाहिँ हामीले त्यो कार्यक्रम आयोजना गरेको थियौँ र सफल पनि भयो। त्यसै गरी चाहिँ हामीले विभिन्न सिपमूलक जस्तै अब व्यावसायिक बनाउनलाई हामी महिलाहरू चाहिँ हामीलाई अधिकार चाहियो भन्छौँ, तर हामीसँग चाहिँ जबसम्म आर्थिक हिसाबले चाहिँ सम्पन्न भइँदैन नि, हाम्रो आफ्नै हातबाट चाहिँ कुनै पनि खर्च चलाउन सकिएन भने पछि पर्ने एउटा कारण हो। हामी आत्मनिर्भर बन्नुपर्छ। त्यसले गर्दाखेरि आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा सिलाइ कटाई सम्बन्धी पहिलो अघिल्लो साल तालिम गराएर त्यसपछि चाहिँ एउटा यो ब्यागहरू सिलाउने तालिम पनि सम्पन्न गरायौँ। त्यसमा पनि एकदमै प्रभावकारी भएर अहिले धेरै महिलाहरू व्यावसायिक बन्नुभएको छ। स्कुल ब्यागहरू सिलाउने, पर्सहरू होइन, ह्यान्ड ब्याग सिलाउने, त्यसरी व्यावसायिक हुनुभएको देख्दा एकदमै खुसी लागेको छ। र आगामी दिनहरूमा पनि महिलाहरूलाई उत्प्रेरित आत्मनिर्भर बनाउनको लागि कृषिसँग जोडेर लाने होइन, पशुसँग जोडेर लाने, सिपसँग जोडेर लाने, उहाँहरूको आफ्नो क्षमता अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने खालको चाहिँ कार्ययोजनाहरू हामीले यहाँनिर चाहिँ समावेश गराउनेछौँ र उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ आफूले गर्नुपर्ने कामहरू, हाम्रो एउटा महिला सञ्जाल, यो गाउँपालिकामा चाहिँ महिला सञ्जाल पनि हुनुहुन्छ होइन, उद्यमी महिलाहरू हुनुहुन्छ, उहाँहरूको माध्यमद्वारा यो पालिकाभरि चाहिँ त्यस्ता कार्यक्रमहरू गरेर महिलाको आर्थिक विकासमा चाहिँ सहयोग पुग्ने कामहरू गरिरहेको छौँ। सबैलाई चाहिँ होइन न्यायको पहुँच पुर्याउनको निमित्त नै हामीले 48 घन्टे तालिम पनि गत साल सञ्चालन गरियो होइन। त्यसपछि मेलमिलापको संयोजकहरूलाई यसपटक पनि 3 दिने रिफ्रेस तालिम गरायौँ। सँगसँगै होइन सबै वडाहरूमा चाहिँ न्याय हुन त अब समाज, हाम्रो समाज चाहिँ द्वन्द्वरहित समाज हुँदैन होइन। तपाईँ र म नै दुईजना बस्यौँ भने विचार फरक हुन्छ, त्यो फरक विचारले चाहिँ द्वन्द्व आउँछ। त्यो द्वन्द्वलाई चाहिँ अलिकति विवाद निरूपण गर्न अथवा विवादलाई चाहिँ समाधान गर्नको लागि न्यायिक समितिको माध्यमद्वारा नै मेलमिलाप समिति अहिले पालिकाभरि हुनुहुन्छ होइन, उहाँहरूको माध्यमबाट यो गाउँ समाजमा चाहिँ सकारात्मक पक्षको अब न्याय होइन, जित जितको सिद्धान्तको आधारमा चाहिँ न्याय भइरहेको छ, दिइरहेको छ। र अन्त्यमा चाहिँ अब सबै फाक्फोकथुमवासी, इलाम जिल्लावासी, सबै नेपाल देश विदेशमा रहनुहुने सब सम्पूर्णलाई आफू यदि हिंसामा छौँ भने होइन, हामीले आफूभित्रै दमन गरेर राख्यो भने कसैले देखिँदैन। आफूलाई यदि दबाब छ, हिंसामा हामी परेको छौँ भने त्यो कुरा चाहिँ बाहिर निकालेर आफूले मनले खाएकोलाई भनेर, आफू हिंसामा छौँ, आफू पीडित छौँ भनेर न्याय चाहिँ पाएर उसले स्वतन्त्र भएर बाँच्नुपर्छ। र त्यो निकाय चाहिँ फाक्फोकथुम गाउँपालिकामा अथवा स्थानीय तहहरूमा न्यायिक निकाय छ, न्यायिक समिति छ, त्यहाँ चाहिँ उहाँहरू मार्फत आउन सकेन भने विभिन्न माध्यमद्वारा चाहिँ यहाँ आउनुभयो भने उहाँहरूको लागि हामी एकदम सहयोग गर्न तत्पर छौँ। कोही पनि महिला, बालबालिका, वृद्ध वृद्धा सम्पूर्ण मानिस जातिहरू पीडा र हिंसामा बस्नु भएन। एकदम 2 दिनको जिन्दगी चाहिँ हाँसी खुसी शान्तिपूर्वक बाँच्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।